यही नेतृत्व जसलाई ज्ञानको महत्त्व छैन, उहाँलाई यत्रो घृणा छ, मलाई थाहा छ नि। अलिकति ज्ञान विज्ञानका कुरा गर्दा उहाँलाई पटक्कै मन पर्दैन। कहाँबाट कमिसन आउँछ, कहाँनिर अङ्कगणित गरेर आफ्नो सत्ता चाहिँ चलाउन सकिन्छ। कति दिन आलो पालो लगाएर 5-5 महिना 6-6 महिना प्रधानमन्त्री र उप प्रधानमन्त्री घोडबाजी भइरहेछ।
अनि माओवादी जब यहाँ आयो काठमाडौँ, त माओवादी आइसकेपछि माओवादीको ध्यान त्यो पर्सुएसिभतिर गएन, यहाँको पाठ्यक्रम बदल्ने कुरातिर गएन, यहाँको शिक्षालाई बदल्ने कुरातिर गएन।
खोजेको कुरालाई पनि विरोध गर्यो भनेर सरकार फेरि खुट्टा कमाएर पछि हट्दैछ भन्ने मैले सुन्दैछु। मैले तपाईँले प्रभोग गरिरहेको यथार्थ यही हो। त्यसैले तपाईँहरूले अन्तर आत्म छातीमा हात राखेर सोच्नुहोला, वैज्ञानिक चेतसहित एक भएर अगाडि बढौँ, नेपाल बन्छ। विद्रोह गर्नु पर्थ्यो, पुरानो सामन्ती सत्ता राजतन्त्रका विरुद्ध विद्रोह गर्नु पर्थ्यो। त्यति बेला भावनात्मक ढङ्गले जेले भेटिन्छ त्यसले प्रहार गरेर पुरानो सत्तालाई ढाल्नको निम्ति हामी लाग्नु पर्थ्यो, हामी लाग्यौँ। मञ्चमा आसीन विभिन्न पार्टीका नेतागण र यहाँ उपस्थित सम्पूर्ण विद्यार्थी र अन्य साथीहरू, सबभन्दा पहिले म क्षमा याचना गर्न चाहन्छु। म अहिले भर्खरै मेरो मेडिकल चेकअपकै क्रममा नै आँखामा परीक्षण गरेर आएको हुनाले राम्ररी देख्न पनि सकिरहेको छैन र बाँकी काम पनि मेरो बाँकी अझै छ। त्यसो भएको हुनाले म सुरुमा नै आफ्नो अलिकति कुराहरू राखेर मैले फर्कनु पर्ने भएको छ। त्यसको निम्ति आयोजक साथीहरूलाई, अतिथि साथीहरूलाई र सबै साथीहरूसँग म क्षमा याचना गर्न चाहन्छु। साथीहरू, तपाईँहरूले विषय अत्यन्त गम्भीर राख्नुभएको छ। यसले धेरै गम्भीरतापूर्वक चिन्तन मनन बहस छलफलको माग गर्दछ। सीमित समयभित्र हामीले आफआफ्ना धारणा राख्न त सक्छौँ, तर त्यसले कुनै ठोस तार्किक निष्कर्षमा पुर्याउन गाह्रो छ। त्यसैले म तिन चारवटा कुरा मलाई लागेका कुरा भनेर म तपाईँहरूसँग बिदा हुन्छु। पहिलो कुरा, शिक्षा सम्बन्धी, ज्ञान सम्बन्धी, कल्पनशीलता सम्बन्धी बुझाइ र त्यसलाई प्राप्त गर्ने बाटो विषयमा हामी पहिले प्रष्ट हुनु पर्यो र यसलाई हामीले सापेक्षतामा, समयको सापेक्षता र ठाउँको सापेक्षतामा हेरेनौँ भने हाम्रा कुरा अत्यन्त आदर्शवादी त हुन्छन्, तर व्यवहार र जीवनमा काम लाग्दैन। त्यसैले मैले भन्नु खोजेको तिन चार कुरा मध्येमा पहिलो कुरा, देश हाँक्ने राजनीतिक नेतृत्व दलका नेताहरूमा यस सम्बन्धी शिक्षा, ज्ञान, विवेक, कल्पनशीलता, सृजनशीलता, उद्यमशीलता सम्बन्धी ज्ञानमा एकरूपता, सापेक्ष एकरूपता हुनु पर्यो। अब हामी कहाँ त अहिले कस्तो छ भने नेताहरू हामी धेरै त्याग तपस्या गरेर हिजोको एउटा कालखण्डमा विद्रोह गर्नु पर्थ्यो, पुरानो सामन्ती सत्ता राजतन्त्रका विरुद्ध विद्रोह गर्नु पर्थ्यो। त्यति बेला भावनात्मक ढङ्गले जेले भेटिन्छ त्यसले प्रहार गरेर पुरानो सत्तालाई ढाल्नको निम्ति हामी लाग्नु पर्थ्यो, हामी लाग्यौँ। त्यसैले गर्दा हामीले जेलनेल पनि सह्यौँ, धेरै दुःख कष्ट पनि सह्यौँ, त्यसले इतिहासले मूल्याङ्कन गर्छ। तर अब लड्ने भिड्ने कुरा मात्रै गरेर बस्नुभयो भने मलाई के डर छ भने यो देशमा ढुङ्गा माटो मात्रै बाँकी रहन्छ। जो साथीहरूले ठुल्ठुला कुरा गर्नुहुन्छ, मैले बुझ्छु उहाँहरूका आफ्नै छोराछोरी विदेशमा पढ्छन्, फर्कन चाहँदैनन्। अति एकजना भन्नुभयो, मेरो नाति 6 वर्षको नाति, एक जिम्मेवार साथीले भन्नुभयो के छ भनेर मैले सोधेँ, मेरो 6 वर्षको नाति त नातिले त अङ्ग्रेजीमा जवाफ हो, no I don't want to go to Nepal भन्यो भने। त्यसैले मेरो साथीलाई आग्रह के छ भने सबभन्दा पहिले ज्ञानको महत्त्व, शिक्षाको महत्त्व, विज्ञानको महत्त्व, त्यसलाई न्यूनीकरण गर्नु हुँदैन। हामीले हिजो पाउन सकेनौँ का विशेष कालखण्डमा। अब हामीले त्यस्ता उडन्त कुरा गरेर, आदर्शका कुरा गरेर, भावनात्मक कुराहरू गरेर हाम्रा युवाहरूलाई शिक्षाबाट वञ्चित पारिदिने अनि पुरातन पाथी पुरानो युगतिर चाहिँ महिमा मण्डन गर्ने, यसो गऱ्यौँ भने हुन्छ के भने जीवन व्यवहारमा त्यसले मेल त खाँदैन। यहाँबाट बाहिर निस्किएपछि त घर परिवार पाल्नु पर्यो, पेट पाल्नु पर्यो, अनि गर्छ के? रोजगारी सिर्जना छैन, उद्यमशीलता सिर्जना छैन। त्यसैले मेरो पहिलो आग्रह, दलका नेताहरू र राज्यको नेतृत्व गर्ने व्यक्तिहरूले उडन्त र भावनात्मक कुरा गर्ने होइन, विज्ञान सम्मत, वस्तुसङ्गत, अहिलेको इतिहासको सापेक्षता सङ्गत कुरा गरेर हामीले त्यसको सही परिभाषा दिनुपर्छ। र मलाई यसमा के लाग्छ भने ज्ञान भनेको त इन्फर्मेसनको कलेक्सन हो। विगतदेखिका हिजो हाम्रो बाबुबाजेका पालामा बाजेले बाउलाई भन्थ्यो, बाउले छोरालाई भन्थ्यो, छोरालाई नातिलाई भन्थ्यो, जान्थ्यो। त्यो बजै र छोरीहरू नातिनीतिर जाँदैन, बेग्लै कुरा भयो। तर अहिले हामीसँग अहिलेको मान्छेले यति धेरै टुलहरूको आविष्कार गरेको छ, हामीले घरमा बसी बसी यी टुलहरू प्रयोग गरेर सबैलाई पूर्ण शिक्षा, सबैलाई पूर्ण ज्ञान हामीले दिन सक्छौँ। त्यसैले नेताहरूले पहिलो कुरा ज्ञानको न्यूनीकरण गर्ने कुरा गर्नु हुँदैन। बुद्धले कति पढेका थिए? पढेको मान्छे बौलाउँछ भनिदिएपछि मान्छे कसले पढ्छ? नपढ्ने पो महान रहेछ भन्नेतिर जान्छ नि। स्कुल कलेजतिर नजान्ने, नजाने बन्द गर्ने, अनि त्यो चाहिँ महान हुन्छ भनिसकेपछि अनि के हुन्छ? सुरुमा त ताली पिट्छ एकछिन, पछि जीवनमा भ्याउँदा के गर्छ? त्यसैले यस्ता कुरा हामीले गर्न हुँदैन। पहिलो कुरो म यो भन्न चाहन्छु, हाम्रो नेतृत्वले अब त्यो नेतृत्व पुरानो भइसक्यो, त्यो चल्दैन। अब नयाँ नेतृत्व आउनुपर्छ, तपाईँहरूबाट आउनुपर्छ। अहिलेको ज्ञान विज्ञानका पछिल्लो ज्ञानमा अभ्यस्त भएका मान्छेहरूको नेतृत्व आउनुपर्छ, तिनले पार्टीको नेतृत्व गर्नुपर्छ, तिनले देशको नेतृत्व गर्नुपर्छ, अनि बल्ल नयाँ शिक्षा र सही शिक्षा नीति आउँछ। पहिलो कुरा मैले यो भन्न चाहेँ। दोस्रो कुरा, शिक्षा भनेको के, ज्ञान भनेको के, सिक्ने कुरो के हो भने के हो, हामी सबैलाई थाहा छ। पहिलो चरणमा मान्छेलाई ज्ञान थिएन, भगवान्ले, ईश्वरले, अल्लाहले सिर्जना गरे भन्ने जमाना थियो। त्यसैले त्यो कुनै वस्तुसङ्गत विज्ञानमा आधारित थिएन, तर्कपूर्ण पनि थिएन, तथ्यसङ्गत पनि थिएन। एउटा मानव जातिले जुन 12,000 वर्षदेखिको यताको इतिहास हेर्नुभयो भने त्यो मध्येका 12,000 वर्षमध्येका 11,500 वर्ष हो त्यही मान्यतामा बित्यो र पछिल्लो 500 वर्ष मात्रै हो जब मान्छेले थाहा पायो यो विश्व ब्रह्माण्ड त भौतिक रहेछ, यसको आफ्नो उत्पत्ति भएको रहेछ, आफ्नै गतिका नियमले चल्दो रहेछ, मान्छे पनि आफ्नै एउटा प्राकृतिक विकासको क्रममा इभोल्युसन तरिकाले आएको रहेछ र हाम्रो मस्तिष्क नै सबभन्दा बढी ठुलो चाहिँ ज्ञान र को केन्द्र रहेछ, बुद्धिको केन्द्र रहेछ भन्ने जब बुझ्यो, ईश्वर होइन मान्छे मुख्य हो भन्ने कुरो जुन युगको सुरुवात भयो, वैज्ञानिक युगको सुरुवात भयो हो, त्यसपछि बल्ल अब अहिले हामीले परिभाषा शिक्षाको परिभाषा गर्दा भन्दा त्यो भनेको भौतिक जगतका पनि गतिका नियम छन्, यो भौतिक जगत पनि परिवर्तनशील छ, सामाजिक जगत पनि परिवर्तनशील छ, मान्छेको जुन मन मस्तिष्क छ त्यसलाई पनि तपाईँ ठिक ढङ्गले ट्रेनिङ गर्नुभयो भने त्यो पनि जन्मँदा भन्दा मर्ने बेलासम्म उच्च ढङ्गले त्यो मान्छेको मन मस्तिष्क मनको पनि विकास हुन्छ। त्यसैले गतिका नियमहरू, भौतिक जगतका गतिका नियम, समाज जगतका विकासका नियम, मान्छेको मनोजगतका विकासका नियमलाई ठिक ढङ्गले, वैज्ञानिक ढङ्गले, तथ्यसङ्गत ढङ्गले बुझ्ने। त्यो तथ्यसङ्गत भने के भने प्रमाण गर्ने, प्रमाणित गर्ने कुरा, व्यवहारमा प्रमाणित गर्ने कुरा, प्रयोगशालामा प्रमाणित गर्ने कुरा, उत्पादनमा प्रयोग गर्ने कुरा हो। त्यसरी प्रमाणित भएको कुरा मात्रै त्यो शिक्षा हुन्छ, ज्ञान हुन्छ। पहिले दोस्रो यसरी हामीले बुझौँ। यसरी जुन हाम्रो शिक्षा छ पहिले त थिएन, किन शिक्षा भन्ने बित्तिकै नि यो तह अनुसार हुने भयो। पहिले त भगवान्लाई रिझाउने पूर्व पण्डितहरू, मुल्लाहरू, यिनीहरू चाहिन्थ्यो, त्यति नै हुन्थ्यो। जब पछिल्लो चरणमा अहिलेको जुन युग आयो यति बेला चाहिँ शिक्षा भनेको तेस्रो कुरामा भन्छ। अब शिक्षा भनेको सीमित मान्छेहरूले मात्रै प्राप्त गर्ने कुरा होइन। भगवान्को आराधना गर्ने मान्छे अथवा त्यहाँ राजा महाराजाको निम्ति कारिन्दा बनिदिने मान्छे अथवा सीमित पुँजीपतिका निम्ति मात्रै काम गर्ने मान्छे होइन। अब शिक्षा ज्ञान भनेको प्रत्येक मान्छेले प्राप्त गर्ने उसको नैसर्गिक अधिकारको कुरा हो। मान्छेको मन, मान्छेको बुद्धि विवेक, यसबाट नै संसारको विकास हुन्छ, मान्छेको विकास हुन्छ, समाजको विकास हुन्छ। त्यसैले हुँदा प्रत्येक मान्छेले जसरी खाना लाउन उसको चाहिँ एउटा मौलिक अधिकार हुन्छ, नैसर्गिक अधिकार हुन्छ, त्यसले शिक्षा प्राप्त गर्न पनि उसको नैसर्गिक अधिकार हुन्छ। यो अहिलेको युगको मान्यता हो। लोकतान्त्रिक युगको, आधुनिक युगको जे नाम दिनुहोस् तपाईँले, समाजवादी युगको, लोकतान्त्रिक युगको, जेसुकै भन्नुहोस्। त्यसैले तेस्रो कुरा म भन्छु, अब प्रत्येक मान्छेले वैज्ञानिक शिक्षा, आधुनिक शिक्षा सबैले पाउनुपर्छ र यसको दायित्व केही मान्छेले लिएर हुँदैन, यसको दायित्व राज्यले लिनुपर्छ। हो, राज्य अब अहिले हामी राज्य भन्ने केन्द्रीय राज्य मात्रै छैन, हामी सङ्घीयतामा छौँ, स्थानीय तहसँग हाम्रो सरकार छ, तर शिक्षाको चाहिँ मुनाफाको निम्ति व्यापारीकरण गरिनु हुँदैन। मान्छेको मौलिक अधिकारको रूपमा राज्यले दायित्व लिएर सबैलाई शिक्षा दिनुपर्छ र त्यो सम्भव छ, सम्भव छ।
किनकि केही समय सबभन्दा ठुलो हाम्रो रिसोर्स, अहिले हामी विकास समृद्धिका कुरा गरिरहेका छौँ, त्यसको निम्ति सबभन्दा ठुलो साधन स्रोत भनेको मान्छेको ह्युमन रिसोर्स हो। त्यसो भएको हुनाले शिक्षाको लगानी नै एक नम्बर लगानी हुनुपर्छ र हामी कहाँ बिस्तारै बढ्दै त गएको छ, अझै व्यवस्थित भइसकेका चाहिँ छैन। तर दुर्भाग्यवश हाम्रो चाहिँ एउटा राष्ट्रिय एउटा नीति नबन्दाखेरि एक थरीले चाहिँ शिक्षालाई चाहिँ पुरै व्यापारीकरण गरिदिने र अर्काले चाहिँ शिक्षाको महत्त्वबोधै नगरिदिने आदि कारणले गर्दा शिक्षा जुन कचल्टिएर जुन एउटा बसेको छ, म अनि कसैलाई प्रभोग गर्न चाहिरहेको छैन। यो विभिन्न विचारधारा, चाहे पुँजीवादी विचारधारा भन्ने साथीहरूले नेतृत्व गरेका युनिभर्सिटी, शिक्षा मन्त्रालय, स्वास्थ्य मन्त्रालय हुन्, चाहे आफूलाई कम्युनिस्ट भन्ने साथीहरू, समाजवादी भन्ने साथीहरूले नेतृत्व गरेका शिक्षा मन्त्रालय र स्वास्थ्य मन्त्रालय के परिवर्तन आयो? त्यसैले मेरो आग्रह के छ, तपाईँ अग्रगामी प्रगतिशील सोच राख्ने साथीहरू जुन बाहुल्य छ, मेरो तपाईँहरूलाई आग्रह छ, हिजोका चाहिँ ती आग्रह पूर्वाग्रह चाहिँ छोडेर शिक्षाको दायित्व राज्यले लिनुपर्छ र यो जुन द्वैत शिक्षा नीति पूर्णतः अन्त्य गरिदिनुपर्छ। अहिले जुन शिक्षा ऐनमा अब पुरै त उहाँहरूले बाहिर ल्याइसक्नु भएको छैन, भित्र काहीँ काहीँ कुरा छ, आंशिक रूपमा मात्रै आइरहेको छ। अहिले जसरी हामीले हिजो गल्ती अलिकति गऱ्यौँ हामीले, यो चाहिँ खास गरी स्कुल माध्यमिक तहसँगको शिक्षा संविधानमा हामीले पूर्ण रूपले चाहिँ जनताको मौलिक अधिकार हुनेछ भनेर लेखिसकेपछि अहिले पनि हाम्रो स्कुलै शिक्षा छ, माथिको चाहिँ म अहिले तुरुन्तै एक झट्कामा सकिएला जस्तो मलाई लाग्दैन, बिस्तारै कटाउँदै जाउँला, दायित्व राज्यले बढाउँदै जान्छ, तिनीहरूलाई चाहिँ ट्रस्टमा लाने गरेर गर्न सकिन्छ उच्च शिक्षा, तर 12 कक्षासम्मको शिक्षा त्यसलाई पूर्ण रूपले राज्यले नै लिनुपर्छ र शिक्षा ऐनमा त्यो ढङ्गको जुन आउन सकिरहेको छैन भने मैले सुनेको छु, आउन खोजेको कुरालाई पनि विरोध गर्यो भनेर सरकार फेरि खुट्टा कमाएर पछि हट्दैछ भन्ने मैले सुन्दैछु। त्यसो गर्न हुँदैन, मिल्दैन। त विद्यार्थी साथीहरूले भन्नुपर्छ 12 कक्षासम्मको शिक्षा संविधानले नै मौलिक हक भनेर लेखिसक्यो। त्यसो भएको हुनाले कुनै पनि बहानामा निजी क्षेत्रलाई मुनाफाको निम्ति दिन सकिँदैन र जसले लगानी गर्नुभएको छ उहाँहरूले चाहिँ ट्रस्ट बनाएर एउटा परोपकारी ढङ्गले त्यसलाई चाहिँ कायम गर्न सक्नुहुन्छ, तर मुनाफा ढङ्गले गर्न सक्नु हुँदैन। उच्च शिक्षाको हकमा धेरै हिस्सा राज्यले गरोस् र थोरै हिस्सा चाहिँ निजी क्षेत्रलाई दिन सकिन्छ र क्रमशः त्यसलाई चाहिँ मिलाउँदै जान सकिन्छ। मैले तेस्रो कुरा यहाँहरूलाई भन्न मैले चाहेँ। र अब चौथो कुरा र अन्तिम कुरा म साथीहरू के आग्रह गर्न चाहन्छु भने साथीहरू, हामी नेपाली इतिहासको अत्यन्त गम्भीर मोडबाट हामी गुज्रिरहेका छौँ। हामीले अरूले 18औँ शताब्दीसम्म हाम्रो नेपाल अरू संसारभन्दा त्यति कम थिएन, किन सबै पछाडि थिए, हामी पनि पछाडि थियौँ। तर जब वैज्ञानिक क्रान्ति भयो, औद्योगिक क्रान्ति भयो, प्रबोधन युगको आविष्कारले नयाँ नयाँ विचारहरू, आधुनिक विचारहरू ल्यायो, त्यसपछि पश्चिमा शक्तिहरू एउटा केही देशहरू चाहिँ वात्त उनीहरू अगाडि बढे, हामी चाहिँ पछाडि चाहिँ हामीले पऱ्यौँ। त्यसैले ढिलै भए पनि बुझेर हामीले अब हामी सबैलाई सबैको निम्ति लोकतन्त्र, सबैको निम्ति समृद्धि चाहिँदो रहेछ भन्ने मान्यता अन्तर्गत हामीले पनि जुन खालको परिवर्तन गऱ्यौँ र कमसेकम हाम्रो मेरो पुस्ताले त्यो एउटा चेत लिएर एउटा राजतन्त्रको अन्त्य गर्ने, एकात्मक राज्यताको अन्त्य गर्ने, एकल धर्मको वर्चस्वको अन्त्य गर्ने, एउटै जातिको मात्रै सत्ताको अन्त्य गर्ने, यसरी चाहिँ हामीले एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जुन संविधान हामीले अहिले जारी गरेका छौँ, यो हाम्रो पुस्ताले, मेरो पुस्ताले त्यहाँसम्म गर्यो। बीपी कोइराला, पुष्पलालहरू हुँदै हाम्रो पुस्तासम्मले त्यो काम चाहिँ हामीले मूलतः सम्पन्न गऱ्यौँ। भले त्यो पूर्ण कहिले पनि हुँदैन, लोकतन्त्र भन्ने कुरो कहिले पूर्ण हुँदैन, समाजवादको ध्येय एक झट्कामा त्यो आउँदैन, यसरी नै जाने हो। तर मूल ढोका खुलिया छ। तर दुर्भाग्य के भयो भने हामीले राजनीतिक परिवर्तन त आंशिक ढङ्गले हामीले गऱ्यौँ, तर त्यही अनुरूपको जुन आर्थिक, सामाजिक, सांस्कृतिक, शिक्षा, स्वास्थ्य क्षेत्र लगायतका जुन परिवर्तन हामीले गर्नु पर्थ्यो त्यो हामी चुक्यौँ, हाम्रो पुस्ता चुक्यो। त्यसैले म जस्ता मान्छेहरूले चाहिँ बेलैमा खबरदारी गरिरहे हो, गर्न सकेका छैन। तैँले के नापिस भन्न सक्नुहुन्छ तपाईँहरूले? मैले खासै नाप्न सकेका छैन, तर मलाई विचार छ, कमसेकम मलाई कमसेकम त्यो बोध छ। अब हामीले रियलाइज गर्नुपर्छ भनिरहेको छु। तर मेरा कतिपय साथीहरू त्यो बुझ्दै बुझ्नु, म कमसेकम बुझ्न, मैले त बुझ्न त बुझेको छु, कमसेकम म आत्मालोचन त कमसेकम गरिरहेको छु, म कमसेकम आँखा त खोलेको छु। अरू साथी त निदाइरहनु भयो, म जे भइरहेको थियो घुरिरहनु भएको छ, म देखिरहेको मस्तले उहाँहरू घुरिरहनु भएको छ। त्यसैले मेरो तपाईँहरू युवा साथीलाई आग्रह छ, बिउाउनु तपाईँहरूको नेताहरूलाई, पुरानो पार्टी, पुरानो नेता, पुरानो सोचबाट कहीँ पनि हुनेवाला छैन। भोलि यहाँबाट गएर बाहिर सोध्नुहोस् तपाईँहरू, तपाईँ आफै पस्ताउनुहुन्छ। विश्वविद्यालयको त त्यस्तो बेहालत छ, जब एन तेन गरेर डिग्री लिनुहुन्छ, रोजगारीको कुनै ग्यारेन्टी छैन। अलि टाढाबाट युरोप र अमेरिकातिर गएको छ, नसक्ने चाहिँ भारत र चाहिँ खाडी मुलुकतिर गएको छ, दाजुभाइको सब त्यही हालत छ, व्यवहारिक गर्नुहुन्छ, बच्चा जन्मिन्छन्, खुवाउनु पियाउनुको चाहिँ तपाईँलाई चाहिँ समस्या छ। हो, त्यसैले त्यसैले तपाईँ अन्तरात्मालाई थामेर तपाईँले भन्नुहोस्, तपाईँले फेरि एउटा अर्को विद्रोह गर्ने आँट गर्नुपर्छ। हिजो हामीले राज्य व्यवस्थाका विरुद्ध, सामन्तवादका विरुद्ध, राजतन्त्रका विरुद्ध विद्रोह गरेका थियौँ। अब यो जुन अहिले कचल्टिएर बसेको जुन राज्य व्यवस्था बनेको छ, राजनीतिक दल र नेतृत्व छ, यिनीहरूले जुन ढङ्गले तपाईँले अल्झाएर चाहिँ राखिसकेका छन्, अब यसरी चल्नेवाला छैन। यसको विरुद्धमा विद्रोह गरेर तपाईँहरूले एउटा वैज्ञानिक, अग्रगामी, प्रगतिशील जनपक्षीय सोच अन्तर्गत तपाईँले यसको पुनर्संरचना, पार्टीहरूको पुनर्संरचना र राजनीतिक नेतृत्वमा त्यो ढङ्गको चाहिँ विचार र व्यक्तिहरूको चाहिँ स्थापना गरेर अनि तपाईँले राजनीतिक प्रणालीमा सुधारहरू गर्ने, आर्थिक नीति त्यही ढङ्गको चाहिँ बनाउने र सामाजिक शिक्षा, स्वास्थ्य लगायतका नीतिमा परिवर्तन गर्नुभयो भने हुन्छ। तर तपाईँले अहिले यही नेतृत्व जसलाई ज्ञानको महत्त्व छैन, उहाँलाई यत्रो घृणा छ, मलाई थाहा छ नि, अलिकति ज्ञान विज्ञानका कुरा गर्दा उहाँलाई पटक्कै मन पर्दैन, कहाँबाट कमिसन आउँछ, कहाँनिर अङ्कगणित गरेर आफ्नो सत्ता चाहिँ चलाउन सकिन्छ, कति दिन आलो पालो लगाएर 5-5 महिना 6-6 महिना प्रधानमन्त्री र उप प्रधानमन्त्री घोडबाजी भइरहेछ, अनि ती नेताहरूको हार गुहार गरेर तपाईँले के पाउनुहुन्छ? मैले तपाईँले प्रभोग गरिरहेको यथार्थ यही हो। त्यसैले तपाईँहरूले अन्तर आत्मछातीमा हात राखेर सोच्नुहोला र एकचोटि तपाईँले फेरि नेपालमा शान्तिपूर्ण, म अहिले हतियार उठाउनु म भन्दिनँ, हजारौँ लाखौँ मान्छे सडकमा उत्रिएर अहिलेको जुन सामाजिक सञ्जाल, इन्टरनेटको यत्रो दुनियाँ छ, एआई समेतको आविष्कार भएको छ, त्यसको चाहिँ तपाईँहरू प्रयोग गरेर एउटा अर्को एउटा क्रान्ति तपाईँले सम्पन्न गर्न सक्नुपर्छ। र तपाईँहरू अग्रगामी वैज्ञानिक चेत राख्ने मान्छेहरू, यो देशलाई माया गर्ने मान्छेहरूको हातमा सत्ता आयो भने बल्ल यो चाहिँ शिक्षा नीति लगायतका परिवर्तन गर्न सक्नुहुन्छ, नत्र हुँदैन। अन्तत कुरो राजनीतिसँगै जोडिएको छ, पोलिटिक्स इन कमान्ड नै हो। अन्तत गएर राजनीति सुधार्नु भएन भने यो तपाईँको शिक्षा नीति अरू पनि सुध्रिँदैन। यतापट्टि विनम्रतापूर्वक सोच्न आग्रह गर्दै यो मेरा कुरा राख्ने अवसर दिनुभयो। अलिकति प्रोभोक गरेर जस्तो लाग्न सक्छ, प्रोभोक गरेको होइन, किनकि म आफै, मलाई त भन्ने अधिकार छ। म पनि आजभन्दा 45 वर्ष पहिले उच्च शिक्षा हासिल गरेको मान्छे हो म। मलाई पनि त्यति बेला विदेश जाने अवसर मलाई थियो, तर मेरो ब्रह्मले भन्यो जबसम्म मेरो देश गरिब बन्छ, अमेरिकामा गयो भने बेलायतमा गए पनि त कहाँबाट आएको भन्दा नेपाली भन्दा ए त्यो खान नपाएर आएको भन्दाखेरि मेरो मन जसरी खुम्चिन्छ, अमिलिन्छ, त्यसलाई अनुमान गरेर म यो देशलाई फेर्न सकिन्छ भनेर म बसेको मान्छे हुँ। त्यसैले मैले कुनै आवादारी कुरा गरिरहेको छैन, आवेगका कुरा गरिरहेको छैन। म यहीँ नै बसेर म यहीँ नै बसाउनेवाला छु, मेरा सन्तानलाई यहीँ नै म राख्न अभिप्रेरित गर्नेवाला छु। विदेश जानुभएका युवा साथीहरूलाई फर्कनमा आग्रह गर्न चाहन्छु र यो देश बनाउन सकिन्छ। हाम्रै जस्ता देश बनेका हुन्, यो पनि बन्न सक्छ। हिमाल पहाड तराई मधेसका जुनसुकै जाति क्षेत्र लिङ्ग समुदायका साथीहरू हौँ, वैज्ञानिक चेतसहित एक भएर अगाडि बढौँ, नेपाल बन्छ। यही आग्रह गर्दै म तपाईँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद, अभिवादन, नमस्कार।
भन्छ पुँजीवादले, समाजवादले भन्छ हामी पुग्नेछौँ। पुँजीवाद एक नम्बर भन्छ, फर्स्ट भन्छ, विशिष्ट भन्छ, हामी सबै सफल हुनेछौँ भन्छ समाजवाद। त्यसैले एक अर्थमा अघि कमरेड आहुतिले राखेको कुरा पनि सही थियो कि चीनमा क्रान्ति भइसकेपछि हातमा उठेको ठेलालाई पनि प्रमाणपत्र मानियो। अब त मैले भन्दै थिएँ क्युबामा कसरी शिक्षामा यत्रो चमत्कार गर्न सक्यो त, मिराकल किन गर्न सक्यो त, जबकि उसलाई 60-70 वर्षदेखि अमेरिकाको प्रतिबन्ध छ, उसको आर्थिक स्थिति राम्रो छैन, तर उसले शिक्षामा चमत्कार गरेको छ। किन भन्दा उनीहरूले 1959मा, म एकदम व्यवहारिक कुरा तपाईँहरूसँग गर्छु, 59मा उनीहरूको क्रान्ति सम्पन्न भयो। त्यो क्रान्तिको क्रममा नै चेगुवेराले अलेग्रिया दी पियोबाट माथि गइसकेपछि सियारा मास्त्राका ठाउँहरूमा चाहिँ स्कुल चलाउँथे, त्यति बेलै विद्यालय चलाउँथे। त उनीहरू सत्तामा आइसकेपछि जब उनीहरू हबानामा आइपुगे, त हबानामा आइसकेपछि सबभन्दा जेठो मान्छे भनेको उनीहरूको ग्रुपमा फिडल कास्ट्रो थिए, उनले पनि 35 काटेका थिएनन्। त त्यस्ता युवाहरूको हातमा चाहिँ अमेरिकाको नाकै मुनि एउटा देश आइपुग्यो। त उनीहरू के गर्थे भन्दाखेरि राति 9 बजे सबै मन्त्रीलाई चाहिँ चेगुवेराले बोलाउँथे, सबै मन्त्रीहरू चाहिँ आउँथे र एउटा हलमा जम्मा भइसकेपछि संसारभरिका अर्थशास्त्रीहरू, शिक्षाविदहरूलाई बोलाएर चाहिँ त्यहाँ छलफल हुन्थ्यो। अनि राति 1 बजे 2 बजे चाहिँ उनीहरू फेरि जान्थे र आराम गरेर बिहान मन्त्रालय जान्थे, राति 9 बजे आइपुग्थे।
त किन भन्दाखेरि स्टेट भनेको राज्यसँग चाहिँ दुईटा पावर छ। यो वास्तवमा के भने मान्छे मुक्ति चाहन्छ, इमान्सिपेसन। यो राज्य समाप्त होस्, यो राज्य भन्ने नरहोस्। सबै मान्छेको लास्ट उद्देश्य इगालिटेरियन एउटा सोसाइटी बनाउने, जहाँ चाहिँ केही पनि बन्धन नहोस्, बन्धनमुक्त समाज। त त्यसैले शिक्षाको पनि मुख्य उद्देश्य त मुक्ति नै हो, इमान्सिपेसनै हो। अब त्यसो गर्नलाई हामीले स्टेटलाई बुझ्नु पर्यो। स्टेट बाधा हो भने, राज्य बाधा हो भने राज्यलाई बुझ्नु पर्यो। राज्यसँग एउटा कोएर्सिभ एउटा शक्ति छ, राज्यसँग सेना छ, पुलिस छ, जेल छ, अदालत छ। अर्को भनेको पर्सुएसिभ, त्यो भनेको मान्छेको चित्त बुझाउने, मान्छेको मन बदलिदिने। राज्यसँग पशुपतिनाथ छ, राज्यसँग स्वयम्भू छ, बौद्धनाथ छ, मस्जिदहरू छन्, गुम्बाहरू छन्, चर्चहरू छन्, पादरीहरू छन्। यो भनेको चाहिँ राज्यको पर्सुएसिभ पावर हो। त्यसैले हामीले राज्यको चरित्रलाई बदल्नु छ भने, राज्यको स्वभावलाई बदल्नु छ भने हामीले यो दुइटै कुरामा ध्यान दिनुपर्छ। त्यो बन्दुक लिने फोर्सलाई पनि, यो कलम लिने फोर्सलाई पनि, यो दुवैलाई ध्यान दिनुपर्छ। त हाम्रो सबभन्दा कमजोरी के हो भने अहिले बाबुरामजीले यो सुन्न पाएको भए राम्रो हुन्थ्यो, होइन? बाबुरामजी गइसक्नु भएको छ, तर तपाईँहरू सबैले सुनौ। अब मुख्य कुरा के भने माओवादी जब यहाँ आयो काठमाडौँ, त माओवादी आइसकेपछि माओवादीको ध्यान त्यो पर्सुएसिभतिर गएन, यहाँको पाठ्यक्रम बदल्ने कुरातिर गएन, यहाँको शिक्षालाई बदल्ने कुरातिर गएन। किनभने तपाईँको आइडियोलोजीको निर्माण, तपाईँको विचारधाराको निर्माण।
प्रकारका विषयहरू राखिसकेका थिए। त्यो चाहिँ शिक्षक हुन् कि निजी विद्यालयका सञ्चालकहरू हुन् कि राहत शिक्षकहरू हुन्, सबैले आफ्नो सरोकार चाहिँ राखिसकेका थिए। तर विद्यार्थीहरू चाहिँ अहिलेसम्म पुगेका थिएनन्। जसको सरोकार सबभन्दा ठुलो हुनुपर्थ्यो विद्यार्थी र अभिभावकहरू, तिनीहरू पुगेका थिएनन् र कमसेकम आज यहाँ छलफल गर्नका लागि उपस्थित हुनुभएको छ, त्यसको लागि मलाई खुसी लागेको छ। र म धेरै समय नलिएर हाम्रा अग्रज वक्ताहरूले धेरै कुरा भनिसक्नु भएकोले, सैद्धान्तिक कुराहरू धेरै भनिसक्नु भएको हुनाले मैले धेरै समय नलिएर खालि एक दुईवटा कुरा मात्रै यहाँ राख्न चाहन्छु। अब तपाईँहरूलाई थाहै छ म पेसाले इन्जिनियर हो खासमा, र त्यही भएर म धेरै सैद्धान्तिक कुराहरूभन्दा पनि व्यवहारिक पक्षहरू मन पराउँछु। सैद्धान्तिक रूपले माने यस्तो गरौँ उस्तो गरौँ, यस्तो हुन्छ उस्तो हुन्छ भन्दा भन्दै हामी त युगौँ बिताइसक्यौँ। र त्यसको एउटा प्रखर उदाहरण म जहिले पनि दिन्छु कि सबै धर्मशास्त्रमा, सबै दर्शनशास्त्रमा के लेखिएको छ भन्दाखेरि चोरी गर्नु हुँदैन। 5000 10,000 जहिलेदेखि सभ्यताको सुरुवात भयो, सम्पत्तिको अवधारणाको सुरुवात भयो, त्यहाँदेखि हामीले एउटै कुरा मात्रै सबै धर्ममा सुन्दै आएका छौँ, चोरी गर्नु महापाप हो, चोरी गर्नु हुँदैन। तर जतिसुकै त्यो कुरा भने तापनि, जस्तोसुकै धर्मगुरुले भने तापनि चोरी चाहिँ कहिले पनि रोकिएन। हेर्नुहोस्, जहिले पनि चोरी भइराखेकै छ, भइराखेकै थियो। राम हुँदा पनि भएको थियो, कृष्ण हुँदा पनि भएकै हो, क्राइस्ट हुँदा पनि भएकै हो। र चोरी चाहिँ कसरी रोकियो त भन्दाखेरि तपाईँ गएर हेर्नुहोस्, एउटा सानो 200 रुपियाँको तालचा ल्याइदिनुहोस्, घरबाट निस्किएपछि अनि चोरी रोकिँदो रहेछ। म यहाँ आएको छु, घरमा तालचा ल्याएर आएको छु, ढुक्क छु, चोरी हुँदैन होला। त्यही त्यो 200 रुपियाँको तालचा नलाइदिँदाखेरि ए पशुपतिमा भर्खर मेरा टोलका छिमेकीहरूले दर्शन सुनेकै थिए, प्रवचन सुनेकै थिए, चोरी नगर्ला नि भनेर सोचेर आएको भए त्यहाँ चोरी हुन्थ्यो होला। त्यही भएर म साथीहरूलाई पनि, विद्यार्थी भाइहरूलाई पनि, बहिनीहरूलाई पनि आग्रह गर्न चाहन्छु, धेरै सैद्धान्तिक कुराहरूभन्दा पनि व्यवहारिक तरिकाले लाग्न हुन अनुरोध गर्छु। त्यसको लागि धेरै सैद्धान्तिक विषय चाहिँदै चाहिँदैन। मार्क्सवादको धेरै कुरा पनि सुन्यो, मार्क्सवादभन्दा धेरै पुरानो हामी कहाँ त बुद्धिस्टकालीन साम्यवादै छ यहाँ। अरूले हामीलाई के सिकाउँछन् र, होइन? त्यो त 2500 वर्ष अगाडि नै यहीँ नेपाली भूमिमै प्रतिपादित भइसकेको कुरा हो। त्यही भएर सिद्धान्तको रूपमा, सिद्धान्तको आधारमा हामी कहिले पनि चाहिँ इन्सफिसियन्ट चाहिँ छैनौँ। यहाँ एकदम सबै कुरा यथेष्ट मौजुद छ। व्यवहारिक पक्ष हाम्रो कमजोर रह्यो, त्यही भएर अहिले पनि कुनै पनि कुराहरू हामी आन्दोलनकै स्वरूपमा लैजान चाहन्छौँ वा के कुरा गर्न चाहन्छौँ भने व्यवहारिक पक्षबाट हेर्न हुन म विशेष गरी अनुरोध गर्न चाहन्छु। अर्को कुरा के छ भन्दाखेरि आमूल परिवर्तन एकाएक गर्न सकिँदैन, एकाएक हुने कुरा पनि होइन। हेर्नुहोस्, हामी यहाँ रुममा जम्मा भएर आमूल परिवर्तन बाहिर भइहाल्छ भनेर पनि होइन। त्यो त हामीले माओवादी आन्दोलनका क्रममा पनि देख्यौँ, धेरै कुराको त्यति बेला पनि विरोध भएको थियो होइन। यो बुर्जुवा शिक्षा चाहिँदैन भनियो, संस्कृत चाहिँदैन भनियो, अहिले आएर फेरि त्यही बुर्जुवा शिक्षामै अङ्ग्रेजीमै ट्विट गरिरहेको हुन्छ, अङ्ग्रेजी कमजोर भयो भनिरहेको हुन्छ। हामीले विरोधाभासहरू छन्। हामीले यहाँ भन्छौँ मातृभाषामा शिक्षा हुनु पर्यो, अनि आफ्ना छोराछोरीलाई सबैलाई बोर्डिङ स्कुलमा पढाएर हुन्छौँ, कसरी हार्वर्ड पुग्ला, क्याम्ब्रिज पुग्ला, अक्सफोर्ड पुग्ला भनेर सोचिरहेको हुन्छौँ। यहाँ चाहिँ विरोधाभासहरू छन् र यो विरोधाभासभन्दा सबभन्दा ठुलो कुरा त के हुन्छ भन्दाखेरि अघि हाम्रो एकजना वरिष्ठ नेताले भन्नुभयो कि त्यति बेला हामीले वादलाई आक्रमण गर्थ्यौँ, त्यति बेला वाद थियो र तपाईँहरूले आक्रमण गर्नुहुन्थ्यो। हामीसँग त वाद पनि, हामीसँग त खालि यसो हेर्छु त टाउको मात्रै देखिन्छ त, टाउकोमा यहाँ हामीले आक्रमण गरे हो। किनभने त्यति बेला अब मार्क्सवाद मार्क्सवाद घोक्नुभयो, रटाउनु भयो, आफै गएर गेरुवा वस्त्र धारण गरेर अनि मार्क्सवाद पढाउनुहुन्छ त कसरी हामीले कसले कसरी मार्क्सवादमाथि आक्रमण गर्ने वा कसरी कुनमाथि आक्रमण गर्ने? त्यो भएको हुनाले त्यति बेला वाद थियो, अलिकति पनि अस्तित्व थियो, सिद्धान्तको अस्तित्व थियो, सिद्धान्तिक धरातल थियो र त्यसपछि सैद्धान्तिक रूपमा हामी आक्रमण गर्न सक्थ्यौँ। अहिले त सबभन्दा प्रखर रूपमा पुँजीवादको विरोध हामीले भनौँ न जसले गरिरहेको थियो त्यति बेला, अहिले सबभन्दा पुँजीवादको वकालत गर्ने तिनै भइदिन्छन्। तपाईँले पछिल्लो समितिमा देख्नुभयो होला, विकास समितिमा, अब त्यहाँ चाहिँ माओवादीकै मन्त्री हुनुहुन्थ्यो। अब हामीले चाहिँ जनताको पक्षमा, सर्वहारा वर्गको पक्षमा त्यहाँ चाहिँ बोल्दै थियौँ, माओवादी मन्त्री नै चाहिँ त्यहाँ चाहिँ पुँजीवादको वकालत गरिराखेका थिए। र यहाँ चाहिँ विरोधाभासहरू छन्। त्यही भएर हामीले धेरै सैद्धान्तिक धरातल म अहिले देख्दिनँ राजनीतिमा, अहिले छन पनि छैन। अब सबभन्दा बढी गणतन्त्रका हिमायती भन्ने राप्रपासँग मिलेर सरकारै बनाइराखेका हुन्छन्। हामी विद्यार्थीहरू चाहिँ तपाईँहरू सैद्धान्तिक धरातलमा आफै अलमलमा पर्नुहुन्छ के भइराखेको छ भनेर। त्यो भएर म सबभन्दा पहिला खालि व्यवहारिक पक्षमा जोड दिनुहोस्, कति परिवर्तन गर्न सकिन्छ, कति ल्याउन सकिन्छ, त्यसलाई चाहिँ क्रमिक रूपमा ल्याउनका लागि नै पहल गरौँ। धेरै सैद्धान्तिक भयो भने त्यस्तै हुन्छ, एक दशकसम्म फेरि हामी सैद्धान्तिक धरातलमा हतियार उठाउनेसम्म कुरा गरौँला, तर अन्तमा चाहिँ हुने भने घुमिफिरी रुम्जाटार पुग्या जस्तै हुने हुन्छ। त्यही भएर अहिले चाहिँ जुन शिक्षा ऐन खास गरी आइराखेको छ, त्यसमा जुन प्रावधानहरू छन् त्यसमा त्यो कसले बनाउँछ भन्दाखेरि तपाईँहरूको मबाट पनि धेरै आशा होला कि हामी सांसद बनेर त्यही संसदमा मौजुद छौँ, हामीले पनि के गर्छौँ कि भनेर स्वाभाविक हुन्छ। संसदीय व्यवस्थामा आशा गरिन्छ, हामीबाट पनि आशा गरिन्छ। तर मैले तपाईँले मेरा व्यक्तिहरू संसदमा सुन्नुभएको होला, म बहुत कम समयमा यो संसदप्रति वितृष्णा उत्पन्न भएको थियो। मैले त्यो खोलेर गरेको थिएँ। त्यहाँ चाहिँ सांसदहरूको मूल काम भनिन्छ नियम कानुन बनाउने होला, ऐन पारित गर्ने होला भनिन्छ। तर कुन चाहिँ ऐन हामीले वा हाम्रो पार्टीले पारित गर्न सकेको छ त्यो विचार गर्नुहोस्। त्यो ऐन लेख्ने भनेको हुन्छ कुनै एउटा कर्मचारी हुन्छ, त्यो मन्त्री समेतलाई पनि थाहा हुँदैन। मन्त्रीले पनि बडो मायाले माग्यो भने बल्ल पढ्न दिन्छ, नभए त त्यो पढ्न पनि पाउँदैन। त्यो चाहिँ विधेयक समितिमा पुगिसकेको हुन्छ, मन्त्री परिषदको विधेयक समितिमा। मन्त्री परिषदको विधेयक समिति कताबाट कताबाट घुमेर फेरि संसदमा दर्ता भइसकेको हुन्छ। संसदमा संशोधन हाल्न सङ्ख्या पुग्दैन कसैको, अनि सबैले हुन्छ कि हुन्न भन्छ। त्यसै गरी त संविधानसम्म त त्यसै गरी पारित भएको यहाँ चाहिँ। भने तपाईँहरूले सोचे जस्तो ल छलफल होला, एकदम राम्रो गृह कार्य होला, के राम्रो के नराम्रो एकदम बहस होला, बौद्धिक व्यक्तिहरूले बहस गर्लान्, विद्वानहरूले बहस गर्लान्, राम्रो कुराहरू राखिएला अनि पारित होला, त्यस्तो प्रक्रिया यो संसदीय अभ्यासमा भइराखेको छैन। त्यही भएर त्यहाँबाट धेरै आशा गर्न सकिन्छ भनेर म भन्दिनँ, त्यहाँबाट धेरै आशा हुन्छ सकिँदैन। मैले आफैले त्यो शिक्षा ऐन खोज्दा खोज्दा बल्ल पाएर पढेर दुई चारवटा के के कमी छ भनेर यसो हेर्न पाएँ। निजामती ऐन आउँदैछ, निजामती ऐन त सचिवहरूले दिनै मानेका छैनन्, के कमजोरी पत्ता लगाइहाल्ला कि भनेर दिनै मान्दैनन्, पढ्न दिनै मान्दैनन्। हेर्नुहोस्, नभए त त्यो त बहसको विषय पनि पुरा सार्वजनिक गर्नु पर्थ्यो नि, गर्दैनन्।
हेर्नुहोस्, अनि त्यो सचिवले निजामती ऐन बनाएपछि उसले आफूलाई कसरी राम्रो हुन्छ त्यो तरिकाले पुरा बनाइराखेको हुन्छ। शिक्षा ऐन यसले त्यो कुनै शिक्षकले बनाएको त होइन, विद्यार्थीले बनाएको होइन, अभिभावकले बनाएको होइन कि उसले आफ्नो विद्यार्थीको लागि अभिभावकले राम्रो कसरी हुन्छ भनेर बनाइदिएको होइन। त्यो चाहिँ स्टेक होल्डर को छन् जसलाई निजी विद्यालय सञ्चालन गर्नुपर्ने होला, जसलाई चाहिँ सञ्चालकहरूबाट कमिसन लिनुपर्ने होला, तिनीहरूले बनाइदिएपछि सचिवले आफ्नो अधिकार, सरुवा बढुवाको अधिकार, त्यहाँ प्रधान अध्यापकको नियुक्तिदेखि लिएर अरू सरुवा बढुवाको अधिकारमा कसरी हस्तक्षेप गर्न सकिने होला, त्यसरी चाहिँ त्यो ऐनहरू बनाइएको हुन्छ। र दुर्भाग्यले यसलाई बृहत बहसमा पनि ल्याइदिएन। त्यही भएर तपाईँहरूले यो बहस छेड्नुभयो, मलाई खुसी लागेको छ। र यसमा चाहिँ तपाईँहरूले पनि अध्ययन गर्नुहोला, त्यसमा देखिएको छ प्रधानाध्यापक, जस्तै अब दुई चारवटा उदाहरण मात्रै भन्छु, प्रधानाध्यापक नियुक्ति फेरि त्यहाँको जिल्ला शिक्षा कार्यालयले अनि उसैद्वारा मनोनित एकजना व्यक्ति अनि चाहिँ प्रमुख प्रशासनिक अधिकृत तिनजना मिलेर गर्नेछ। भनेपछि के हुन्छ, त्यहाँ पक्कै पनि राजनीतिकरण हुने नै भयो। त्यहाँ त अभिभावकको इन्ट्रेस्टै आएन, प्रधानाध्यापक नियुक्ति गर्दाखेरि विद्यार्थीको इन्ट्रेस्टै आएन, त्यो तिनजनाले मिले गरेपछि त्यो राजनीतिकरण हुने नै भयो। यस्ता धेरै प्रावधानहरू छन्, आरक्षणका प्रावधानहरू पनि त्यहाँ एकदम राम्रा चाहिँ छैनन्, त्यो हेर्नुहोला। समानुपातिक समावेशिता त्यहाँ पनि भएको छैन। अरू कुराहरूमा पनि जस्तै गुठीको कुरा प्रायः अहिले राम्ररी उठिराखेको छ। अब शिक्षा भन्ने कुरा पक्कै पनि अब समाजवाद उन्मुख देश भनेको छ भने चाहिँ पक्कै पनि कमसेकम 12 तहसम्मको शिक्षा चाहिँ निःशुल्क हुनुपर्ने थियो र त्यहाँ चाहिँ लाभै कमाउनकै लागि चाहिँ निजी विद्यालयहरूले खोल्न हुँदैन थियो खासमा। तर त्यसो भनिराख्दा चाहिँ सबभन्दा बढी सायद कमिसन दिने, राजनीतिक पार्टीले चन्दा दिने पनि तिनीहरू परेपछि यहाँ चाहिँ हामीले धेरै ठुलो परिवर्तन बसी बसी चाहिँ गर्न सक्दैनौँ। त्यसको लागि ठुलो जोरदार आवाज विद्यार्थीहरूबाट उठाउनै पर्ने हुन्छ, क्रान्ति गर्नै पर्ने हुन्छ। हामीभन्दा अगाडिका पुस्ताहरूले पनि गरेर ल्याएका थिए र यो चाहिँ तपाईँहरूको हाम्रो पुस्ताको एउटा जिम्मेवारी पनि हो कि हामी चाहिँ कमसेकम त्यस्तो अवस्थामा चुप नलागेर बस्नु हुँदैन। हामी चाहिँ त्यसमा प्रखर रूपमा आवाज उठाएर त्यसलाई चाहिँ आफ्नो भावी सन्ततिको लागि, अहिलेका विद्यार्थीहरूको लागि कसरी राम्रो गर्न सक्छौँ त्यो चाहिँ सोच्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ। त्यसमा अरू पनि धेरै प्रावधानहरू छन्, त्यो तपाईँहरूले अध्ययन गरेर त्यसलाई चाहिँ एउटा आन्दोलनको मार्फत चाहिँ उठाउनु पर्ने हुन्छ। र कसैले पनि हेर्नुहोस् सित्तैमा चाहिँ केही कुरा दिँदैन, आवाज उठाएन भने त्यो त रातारात पारित हुन्छ, तपाईँलाई थाहा पनि हुँदैन। अधिकांश ऐन कानुन त्यसरी त पारित भएको हो नि। मध्यरातमा केही पनि लागेन अनि मध्यरातमा गर्छ, सबैजना सुतिराखेका हुन्छन्, त्यहाँ चाहिँ पारित भइसकेको हुन्छ। त्यही भएर यस्तो कुरालाई चाहिँ बृहत रूपमा छलफलमा ल्याएर तपाईँहरूले कसरी यो देशकै लागि चाहिँ हामीले एउटा गुणस्तरीय शिक्षा दिन सक्छौँ, सबैको लागि दिन सक्छौँ, कोही पनि शिक्षाबाट वञ्चित कसरी नहोस् र शिक्षण पेसालाई पनि मर्यादित हामी कसरी बनाउन सक्छौँ, आकर्षक कसरी बनाउन सक्छौँ, त्यसको लागि पनि हामीले त्यसमा चाहिँ शिक्षा ऐनमा राख्नै पर्ने हुन्छ। हाम्रो पार्टी जनमत पार्टीले शिक्षामा विशेष ध्यान र प्राथमिकता दिँदै नै आएको छ। हामीले त के भनेका थियौँ, घोषणापत्रमै लेखिएको छ कि शिक्षकहरूलाई समान स्तरको निजामती कर्मचारीभन्दा 20% बढी तलब राख्ने भने यो हाम्रो घोषणापत्रमै लेखिएको छ। तर लेखिए तापनि अहिले संसदबाटै हामीले त्यो गराइहाल्ने अवस्था चाहिँ छैन। त्यसको लागि या त यहाँ ग्राउन्डबाट आन्दोलन हुन सक्नु पर्यो, सबै विद्यार्थीले आवाज उठाउन सक्नु पर्यो, अनि मात्रै हुन्छ। किनभने शिक्षक जति बेलासम्म सन्तुष्ट हुन सक्दैनन् उनीहरूले राम्रोसँग काम गर्न सक्ने अवस्था आउँदैन। शिक्षक भनेको त कस्तो हुनुपर्थ्यो भन्दाखेरि समाजमा सबभन्दा जुन तीक्ष्ण जनशक्ति छ त्यो चाहिँ शिक्षण पेसामा आउनु पर्थ्यो। अब तीक्ष्णले भएन, थर्ड श्रेणी, तेस्रो श्रेणीका मान्छेहरू पास गरेका मान्छेहरूले शिक्षक भयो भने उसले फेरि पढाउने विद्यार्थी कस्तो होला त, कम कम हुँदै जान्छ कि त्यो चाहिँ। त्यो भएको हुनाले सबभन्दा उत्कृष्ट जुन विद्यार्थीहरू हुन्छन्, उत्कृष्ट श्रेणीमा पास गरेका जुन मान्छेहरू हुन्छन्, तिनीहरू चाहिँ शिक्षण पेसामा आउनुपर्छ र त्यसको लागि चाहिँ शिक्षण पेसालाई आकर्षक बनाउनलाई विभिन्न प्रावधानहरू, विभिन्न सुरक्षाका मापदण्डहरू पनि राख्नुपर्ने हुन्छ। अहिले हेर्नुहोस् त तपाईँ कस्तो छ भन्दाखेरि प्रमुख प्रशासकीय अधिकृतहरूले समेत निजी गाडी चढ्न पाउने जस्तो मजाले प्रावधान ल्याइदिएको छ। उनीहरूले धेरै ठाउँमा मजाले गाडी किनेर चढ्न पाउँछ, तर एउटा कुनै पनि कलेजको प्रोफेसरले पनि गाडी किनेर चढ्न सरकारले सरकारी तौरबाट दिन सक्ने अवस्था त छैन, अरू त कुरा छोडौँ। भने त्यति साह्रो नभए तापनि कमसेकम उनीहरूको चाहिँ निवृत्ति भरण राम्रो व्यवस्था, अरू व्यवस्थाहरू चाहिँ कमसेकम राम्रो अस्पतालमा उपचार गर्ने व्यवस्था भयो, आफ्नै बच्चाहरूलाई पढाउने व्यवस्था भयो, यस्ता मापदण्डहरू चाहिँ राष्ट्रिय स्तरमै तोकेर शिक्षण पेसालाई आकर्षक बनाउनको लागि पनि यो ऐनले पहल गर्नुपर्छ। त्यो अहिले चाहिँ अहिलेको ऐन मैले पढेँ, त्यसमा चाहिँ खासै त्यस्तो प्रावधानहरू चाहिँ छैन। यिनीहरू त अब सचिवले बनाएको हुनाले सचिवले कसरी आफ्नो अधिकार बढीमा प्रयोग गर्ने र त्यस्तो खालको मात्रै ल्याएको हुनाले त्यतातिर पनि ध्यान दिन म आग्रह गर्दै र पुनः एकचोटि चाहिँ तपाईँहरूलाई भन्छ, यो जिम्मेवारीबाट तपाईँहरू पनि पन्छिनु भएन। अहिलेको पुस्ताको जिम्मेवारी हो अहिलेको शिक्षा। अब हामी त धेरै पुरानो शिक्षा ऐनबाट अहिले गुज्रिरहेका छौँ। अब अहिले चाहिँ जुन शिक्षा ऐन आउँछ, यदि त्यसमा हामीले हस्तक्षेपकारी भूमिका निर्वाह गर्न सकेनौँ भने यो आरोप फेरि हाम्रै पिँढीले आउँछ। हेर्नुहोस्, तपाईँहरूले त के गर्नुभयो भने तपाईँहरू नै विद्यार्थी हुनुहुन्थ्यो भनेर, तपाईँहरू नै त्यति बेला हुनुहुन्थ्यो भनेर यो आरोप चाहिँ हामी माथि आउने भएको हुनाले यसमा चाहिँ हामी हस्तक्षेपकारी भूमिका निर्वाह गर्नकै लागि सशक्त रूपमा अगाडि बढौँ र सबैको लागि एउटा राम्रो शिक्षा प्रणालीको विकास गर्नका लागि लागौँ। यति मात्रै भन्न म बिदा हुन चाहन्छु। धन्यवाद।